बाटो चाहिँ।
सम्मान त सफलता पछाडि पाइने कुरा हो। त्यसमा चारजना रहनु भएको छ नेसनल रत्नमा, जो चाहिँ प्रत्येक महिना 35,000 नेसनल रत्नमा चाहिँ सम्मानमा पर्नको लागि प्रत्येक महिना 35,000।
अब यहाँनिर चाहिँ यो चाँदीको पनि छ है, ब्याज पनि छ होइन, यो पनि
नेसनल रत्नको छुट्टै ब्याज हुँदो रहेछ होइन। मनुदिव्य फ्ल्याग तपाईँ
कडा भयो त यो त है। आज पनि म छोटो भ्लग बनाउँदैछु। मेरो कन्टेन्ट त छैन। मेरो आजको भिडियो विशेष, आजको भिडियो चाहिँ विशेष नभए पनि मेरो लागि चाहिँ विशेष छ, किनभने अस्ति नै मङ्सिर 1 गतेको एउटा ठुलो प्रोग्राम चाहिँ इटहरीमा भइरहेको थियो, सम्मान कार्यक्रम। अनि त्यहाँ चाहिँ म अब छोरीसँग बिजी भएकोले एटेन्ड हुन सकिनँ प्रदेश स्तरीय प्रोग्राममा चाहिँ। अनि त्यही भएर हाम्रो दमक ब्रान्च, नेसनल लाइफ इन्सुरेन्सका दमक ब्रान्चका सरहरूले फेरि अफिसमै एउटा सामान्य सम्मानपत्रहरू लिएर हामीलाई सो आज प्रोग्राम जाँदैछु। के कस्तो रहनेछ हेरेर इन्जोय गर्नु होला। म चाहिँ म्यानेजर टार्गेट कटेर सिओ क्लब छिरेकोले त्यसकै सेरोफेरो असम्म छ साथीहरू। के गर्छ, के गर्छ चाहिँ पुरानो मेरो एकदम कम्फर्ट हुने खालको एकदम सजिलो टाइपको पुरानो कुर्ता लगाएर निस्किरहेको छु। अब बजारतिर सानो काम गर्ने, अफिसतिर खाली छ, सिटीमा जानु, बजार जाने। हजुर, देवकोटा चोकसम्म बाटो मिल्यो भने त भइहाल्यो नि होइन। हजुर, ए पुरा ठुलो छैन बाटो चाहिँ।
सम्मान त सफलता पछाडि पाइने कुरा हो। त्यसमा चारजना रहनु भएको छ नेसनल रत्नमा, जो चाहिँ प्रत्येक महिना 35,000 नेसनल रत्नमा चाहिँ सम्मानमा पर्नको लागि प्रत्येक महिना 35,000 र शाखा कार्यालय दमक उलाबारीबाट हाम्रो
कस्तो मधुरो आइरहेछ हौ।
सिइओ क्लबमा सेलेक्टेड चन्द्रकला लिम्बू। एकदमै खुसीको क्षण हो यो। कविता राईज्यू। सिइओ क्लबमा सेलेक्टेड भएको प्रदान गरिसकियो। अब त्यस पछाडिको अर्को कार्यक्रम छ मासिक लक्ष्यमा हाइएस्ट मार्क प्राप्त गर्ने। प्रत्येक महिना गरिने बिजनेसमा उत्कृष्ट पहिलो, दोस्रो, तेस्रो हुन्छ। यहाँ कसैले 3 महिना अर्थात्
यहाँनिर चाहिँ यो चाँदीको पनि छ है, ब्याज पनि छ होइन, यो पनि
नेसनल रत्नको छुट्टै ब्याज हुँदो रहेछ होइन। मनुदिव्य फ्ल्याग तपाईँ पनि आफ्नो नेसनल रत्न एवार्ड दोस्रो स्थानमा उत्कृष्ट व्यवसाय गर्ने नारायण प्रसाद खरेलज्यू।
कडा भयो त यो त है। हुनुहुन्न, काठमाडौँमा हुनुहुन्छ।
भाद्र महिनाको तेस्रो स्थानमा उत्कृष्ट व्यवसाय गर्न सफल नारायण प्रसाद खरेलज्यू।
हँसाउनु भयो।
अगाडि आउनु होला।
उहाँलाई सम्मान गर्दा गर्दै ताली पनि। उहाँले पहिलो स्थानको लागि प्रयास गर्नुभयो सायद।
अब क्लबकै नाम हो नि होइन,
अब
हो निर्मला दिदी त तिनचोटि सबैभन्दा धेरै।
उहाँलाई धेरै बधाई छ।
उहाँलाई धेरै धेरै
निर्मला यता बस्नु भएको छ।
श्रावण, भदौ र असोज महिनामा प्रथम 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 तिनैपटक प्रथम ह्याट्रिक।
ह्याट्रिक ह्याट्रिकलाई
मिना चुमाङज्यूलाई आफ्नो ह्याट्रिकको पनि
अब यो ह्याट्रिक होइन, यो चाहिँ अब तपाईँको 12 महिना जाओस् है।
ह्याट्रिक।
अब यो बाँकी महिनाको पनि सायद उहाँको नाम आउँछ कि बा होइन।
ल अब यहाँ चाहिँ अलिकति हाम्रो विशेष गरेर 3-3 महिना ह्याट्रिक हान्नु भएको छ म्यामलाई।
खै ताली, ह्याट्रिकको ताली बजेन है।
ताली ताली ताली।
बधाई छ, बधाई छ मिना चुमाङ।
अब फेरि निरन्तर 3 महिना फेरि।
आदरणीय यस ब्रान्चका ब्रान्च इन्चार्ज सुब्रत कुमार राईज्यू, नवनियुक्त पदाधिकारीज्यूहरू, विशेष गरी अर्जुन राईज्यूको हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु।
आज क्लियरै आएको छैन मेरो, के भयो भयो।
जति पनि विजेता हुनुहुन्छ यहाँहरूलाई एकदम अग्रिम शुभकामना दिन चाहन्छु। र यहाँ जति पनि आजको यो पुरस्कारहरू पाउनुभएको थियो, यो एक मानेमा कस्तो थियो भने हामीले कुनै पनि कार्यक्रमहरू चाहिँ केही अचिभमेन्ट जो अचिभमेन्ट गरिन्छ त्यो कार्यक्रम चाहिँ प्रत्यक्ष रूपमा यहाँ लागि भनेर सिओ क्लब आयोजना भएको थियो, जो विराटनगरमा भएको थियो। त्यो विराटनगरमा भएको कार्यक्रममा छुट्नुहुने कारणवश आफ्नो बाध्यताले एउटा काम विशेषले जो जो छुट्नु भएको थियो यहाँहरूलाई त्यो छुटेको कार्यक्रममा चाहिँ यहाँ आज प्रस्तुत भएको जुन यो प्रमाणपत्र तपाईँहरूले लिइरहँदाखेरि यहाँहरूलाई प्रोत्साहन हौसला मिल्छ भन्ने मैले ठुलो विश्वास पनि लिएको छु। विशेष गरी आज यो हाम्रो आजको कार्यक्रम जुन अन्तर्क्रिया कार्यक्रम पनि भन्न चाहन्छु। गरी हामी बिमामा लागिरहँदाखेरि हामी एउटा जिम्मेवार अभिकर्ता भइरहँदाखेरि धेरै चुनौतीहरू आउन सक्छन् भन्ने हेतुले, धेरै नै बाधा अर्जन आउन सक्छन् भन्ने हेतुले हामीले चाहिँ त्यो बाधा अर्जनको बारेमा, ती समस्याहरूको बारेमा भन्ने एउटा समन्वय र तपाईँको जुन एउटा चाहिँ कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउने र बिमामा भएका विकृतिहरूलाई, विसङ्गतिहरूलाई चाहिँ निर्मूल गर्ने भन्ने हिसाबले हामी आज यो अभिकर्ताको चाहिँ जुन कार्यक्रम गर्न गइरहेछौँ यसमा यो सम्पूर्णहरू सहभागी हुनुभएको छ। यसमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। ल यसपालि भयो, अब अर्को साल पनि तपाईँको अर्को भोलि पनि थपियोस् है सर।
लाइसेन्सको लागि 1250 रुपियाँ सुरुमै दिनु पर्यो हजुरहरूले। र त्यसपछि भनेको त्यो सम्पूर्ण डकुमेन्ट्स अफिसमा जम्मा गरिसके पछाडि हामीले एउटा ट्रेनिङ जुन ट्रेनिङ अभिकर्ताले लिइसकेपछि मात्रै अभिकर्ता बन्न पाइन्छ अथवा लाइसेन्स अप्लाई गर्न पाइन्छ।
खाजा खाने टाइम, खाजा पनि अफिसमै खाइयो आज। भाउजू मिठो छ? भेज मोमो।
यो ट्रेनिङमा हाजिर चाहिँ नबिर्सिकन गर्नुहोला।
खै मेरो टिकै छैन रहेछ यहाँ। ल जहिले तैँले मम्मीसँगै थाप्ने बानी अनि ल ए दुई हातले थाप्नु।
यता हेर्नु बेबी।
आज छुट्यो नि त, अनि यहाँ दिनु परेन उसलाई।
उसको हो र?
मम्मीको नि। छिटो आउनु। हेलो क्या है पारा, छिटो आउनु। मेरो चाहिँ कार्यक्रम ठ्याक्कै 3:30 सकेर छोरीसँग बाटोमै जम्का भेट भएको अवस्था छ। अनि आइरहेछौँ। अब छोरीलाई अस्ति बिरालोले कोतारेको छ नि त, अनि रेबिजको सुई हान्न लानुपर्ने। उफ म लगेनन् भनेर ऊ दङ्ग्याउँदै आइरहेछ लुक्दै। हेलो छिटो फास्ट नुमिङसा, ढिलो भयो, कतिखेर जाने नि, कतिखेर खाजा खाएर बानी परेर के जेमा पनि लाने, मम्मीसँगै थाप्ने। यसपालि 3-4 वटा सम्मान कार्यक्रममा गइसकिन् अनि बानी परेर हेरौँ अड्डी कसेर आइरहेछिन्।
म गएँ छोडेर। कतिखेर खाजा बनाएर खुवाएर लानुपर्ने सुई घोच्छन्। अनि भोलि बिहानै लारुम्बातिरको यात्रा रहनेछ आमा छोरीको विशेष हाम्रो। ओके, आजको चाहिँ विशेष यस्तै रह्यो। छोटो भ्लग हेरेर साथ सपोर्ट दिनुहोला, हेर्दै गर्नुहोला साथीहरू। Keep watching my vlogs. यस्तै सानोतिनो vlogs, videos, daily activities, family activities मात्रै रहनेछ मेरो युट्युब च्यानलमा। Thanks for watching. Bye bye. खतरा छ त तपाईँको स्ल्याक्स मेरो। लुगा फेर्नै नपाई, लुगा फेर्नै नपाई फेरि जानु पर्यो होइन?
मम्मी, मेरो यो फुक्यो।
केही हुँदैन, एकछिन फुस्किँदा टाइट हुँदा।
म पछाडि